2082 साल कार्तिक महिना 3 गते पर्न गइरहेको यो दीपावलीको हार्दिक मंगलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। सदा महालक्ष्मी, दुर्गा भवानी, माता सरस्वती, ब्रह्मा, विष्णु, महेश्वरले हजुरलाई रक्षा गरून्, कल्याण गरून्। घरका कुल पितृ देवताहरूले सदा प्रसन्न भएर आशीर्वाद प्रदान गरून्। यदि पितृको मोक्ष भएको छैन भने पितृको मोक्ष होस् र कुलहरू प्रसन्न भएर पितृहरू पनि प्रसन्न भएर तपाईँका वंशको वृद्धि गरून्, गोत्रको वृद्धि गरून्, आशीर्वाद प्रदान गरून्, सन्तानमा खुसी छाओस् र महालक्ष्मीको कृपा वर्षभरि तपाईँको घरमा रहिरहोस्, जन्म जन्मान्तर सुख भोग राज्य सुखको प्राप्ति होस् भनेर भगवतीका माताका चरण कमलमा नमन गर्दै म पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई नमन गर्दै आजको विशेष श्रृङ्खला मैले पर्समा दीपावलीको दिनमा यी 7 चिज तपाईँले अवश्य राख्नुहोस्। घरको धन राख्ने ठाउँमा राख्नुहोस्, पूजा गर्ने ठाउँमा राख्नुहोस्, कुनै होटल रेस्टुरेन्ट व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, नचलेर दिक्क हुनुहुन्छ भने यहाँ यी 7 चिजहरू या पर्समा तपाईँको घर गहना राख्ने ठाउँमा यी चिज दीपावलीको दिनमा विशेष गरेर पूजा गरेर भोलिपल्ट तपाईँले पर्समा राख्नुहोस्। विदेश जाँदै हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कुनै कामहरू गर्दै हुनुहुन्छ भने विशेष यो उपायले तपाईँको भाग्य चम्कनेछ, धन दौलत सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। कोही माइकालालले तपाईँलाई रोक्न सक्ने छैन। यस्तो गर्दा कुल पितृहरूको कृपा प्राप्ति हुनेछ, पितृहरू प्रसन्न हुनेछन्, देवी देवताको कृपा प्राप्ति हुनेछ। यसै गरी तपाईँका ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती, पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशबाट पनि त्रिदेव त्रिमाता 33 कोटी देवताहरूले आशीर्वाद प्रदान गर्नेछन्। तपाईँका विभिन्न देवी देवताको कृपा प्राप्ति हुनेछ, लक्ष्मी प्रसन्न हुनुहुनेछ, सरस्वतीको कृपा मिल्नेछ, ब्रह्मा विष्णुको कृपा मिल्नेछ, महादुर्गा भवानीको कृपा मिल्नेछ भने भाग्य चम्कनेछ। यी पर्समा राख्नुहोस्। यी 7 चीज तपाईँको लागि भाग्य अवश्य नै उदय हुनेछ। कसरी राख्ने, के के हुन् यी 7 चीज, कहिले राख्ने, कति बेला राख्ने, कहाँ ल्याउने, के के हुन् यस्ता 7 चीज, बिहानदेखि बेलुकासम्मको विभिन्न गतिविधि र दीपावलीमा गर्न नहुने चिजहरूको बारेमा पनि आज मैले तपाईँलाई यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यदि तपाईँ अरबपति बन्न चाहनुहुन्छ, करोडपति बन्न चाहनुहुन्छ, रोगी हुनुहुन्छ, गरिब हुनुहुन्छ, बिमार हुनुहुन्छ, तपाईँ एकदमै बिहान खाए के खाने, बेलुका खाए के खाने यस्तो अवस्थामा हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई धन सम्पत्ति यदि चाहिएको छ भने पैसा प्राप्त गर्न चाहनुहुन्छ, कमाएको पैसा बचत होस् भन्ने चाहनुहुन्छ, सदा सदा स्थिर भई लक्ष्मीले घरमा वास गरून् भन्ने चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोला। देश विदेशमा रहनुहुनेहरूलाई पुर्याइदिनु होला। फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर जति सक्नुहुन्छ सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँको रिचले एकदमै मानिससम्म पुग्न एकदमै सफल हुनेछ। यो भिडियो जति सेयर गर्नुहुन्छ त्यति धर्म लाग्नेछ, हजुरले गरेका पुण्य फलको प्राप्ति हुनेछ, हजुरले बडा बडा ठुला ठुला कार्य गरे जस्तो फलको प्राप्ति हुनेछ भिडियोलाई जति सेयर गर्नुहुन्छ। 2082 साल यही दीपावलीको दिनमा तपाईँले यी 5 चिज कसैलाई नदिनुहोला, यी 5 चिज गल्ती नगर्नुहोला। आज म अत्यन्तै महत्त्वपूर्ण भिडियो हजुरहरूको माझमा लिएर उपस्थित भएको छु र के के हुन् यस्ता चिजहरू र पर्समा के चिज राख्ने हो भनेर म विशेष गरेर आजको विशेष श्रृङ्खलामा हजुरसँग उपस्थित भएको छु। लेखिहाल्नुहोस्, कापी लिनुहोस्, कलम लिनुहोस्, लेखिहाल्नुहोस्, ढिलो नगर्नुहोस्। 2082 साल कार्तिक 3 गते सोमबारको दिन अत्यन्तै पवित्र दिन परेको छ। यो दिन विशेष गरेर तपाईँले ब्रह्म मुहुर्तमा उठ्नुहोला, नुहाइधुवाइ गर्नुहोला, कसैसँग नबोल्नुहोला, एकदमै बिहान उठेर नुहाइधुवाइ स्नान आदि शुद्ध हुनुहोला। थोरै कुश जौतिलको पानी राखेर गङ्गाजल मिसाएर तपाईँले स्नान गर्नुहोला अनि तपाईँले एकदम सफा, एकदम पवित्र, एकदम रातो सेतो पहेँलो कपडाहरू लगाउनुहोला, कालो निलो कपडाहरू नलगाउनुहोला। तपाईँ नुहाइधुवाइ स्नान आदि गरिसकेपछि तपाईँ यो दिनमा सबभन्दा पहिला पिपलको रुखमा गएर 7वटा पात एकदमै किराले नखाएको टिप्नुहोला। कापी र कलम लिएर लेखिहाल्नुहोस्, कान खोलेर सुन्नुहोला। मैले तपाईँको जीवन सफल, घरका परिवार, छोराछोरी, नाति पनाति, देश विदेशमा सबैको भाग्य उदय होस् भनेर यो भिडियो लिएको छु। तपाईँले यदि गर्न सक्नुभयो भने तपाईँका 7 पुस्ताको उद्धार हुनेछ, कुल पितृले आशीर्वाद प्रदान गर्नेछन्। त्यसकारणले नुहाइधुवाइ स्नान आदि गरेर तपाईँको पिपलको रुखमा जानुहोस् र कलिला राम्रा चिल्ला किराले नखाएका 7वटा पात टिप्नुहोला। त्यसपछि तपाईँले टिप्नुपर्ने बेलपत्रको 7वटा एकदमै चिल्लो पातहरू टिप्नुहोला। अनि त्यसपछि तपाईँले 7वटा तुलसीको पात, एकदमै किराले नखाएका राम्रा तुलसीका पातहरू टिप्नुहोला। यी त भए 3 चिज तपाईँले एकदमै ध्यान दिनुहोला है। तपाईँको महातन्त्र शक्ति, महापराक्रम शक्ति कोही माइका लालले तपाईलाई कसैले युट्युबमा बताएको पनि छैन, मैले यहाँ बताउँदैछु हजुरहरूलाई। यो विधि महान गुरुहरूले पनि गर्न सक्नुहुन्छ, जसले मलाई हेर्नुभएको छ, जसले मेरो आलोचना गर्नुहुन्छ, जसले गाली गर्नुहुन्छ, उहाँहरूका लागि पनि यो काम लाग्नेछ। किनकि यो भिडियो तपाईँले टिप्नुपर्ने, ब्रह्म मुहुर्तमा उठ्ने, स्नान आदि गर्ने, थोरै जौ तिल आदि गङ्गाजल राखेर स्नान गर्ने, एकदमै सफा पवित्र शुद्ध कपडाहरू, रातो सेतो पहेँलो कपडाहरू तपाईँले लगाउने, अनि त्यसपछि चाहिँ पिपलको रुखमा जाने, 7वटा एकदमै कलिला एकदमै राम्रा पातहरू टिप्नुहोला, त्यसपछि 7वटा बेलपत्र टिप्नुहोला, 7वटा तुलसीको पात टिप्नुहोला, अनि त्यसपछि चाहिँ तपाईँले सर्सिम लिनुहोला थोरै, अनि तपाईँले लङ लिनुहोला 7वटा, सबै पातमा 7-7वटा तपाईँले 7वटा लङ राख्नुहोला, 7वटा लङ लिनुहोला, एकदमै लेख्नुहोला। विशेष गरेर यी 5 चिज भए। अनि एउटा चाहिँ तपाईँले के लिनुहोला भन्दाखेरि मयुरको पंख लिनुहोला। अनि यदि तपाईँले पाउनुहुन्छ भने विशेष गरेर तपाईँले यदि आँखको पातहरू पाउनुहुन्छ भने त्यो आँखको पात लिनुहोला, या थोरै जरा भए नि हुन्छ, नभएदेखि तपाईँले चाहिँ त्यहाँ एकुन्टा मरिचको गेडा राखिदिनु होला। मरिच, काली मिर्च, ब्ल्याक पेपर भनेर भन्छ, कतिले मरिच भनेपछि नबुझ्न सक्नुहुन्छ, मरिचको गेडा लिनुहोला। अनि त्यसपछि चाहिँ तपाईँले यी सबै चिजहरू एउटा ठाउँमा, एउटा शुद्ध पवित्र, एउटा काँचको, पितलको या तामाको, चाँदीको जेसुकै छन् हजुरसँग भाँडा, त्यसमा लिनुहोला। र ती पातहरूलाई पहिला तपाईँले शुद्ध जलले धुनुहोस्, त्यसपछि चाहिँ ती पातहरू फेरि गङ्गाजलले थोरै मिक्स गरेर पखाल्नुहोस्, अनि त्यसपछि फेरि शुद्ध जलले पखाल्नुहोस्, अनि दुधले पखाल्नुहोस्, अनि फेरि शुद्ध जलले पखालेर ती पातलाई एउटा पहेँलो राम्रो सफा कपडाले पुस्दै जानुहोस्, पुस्दै जानुहोस्, पुस्दै जानुहोस् र चिल्लो बनाउनुहोस्। अनि तपाईँले एकातिर कुमकुमको एउटा घोल बनाउनुहोस्, एकातिर चाहिँ तपाईँले चन्दनको घोल बनाउनुहोस् है, चन्दनको घोल बनाउनुहोस्। त्यसपछि चाहिँ तपाईँले लक्ष्मी पूजा गर्नु अगाडि ती पातमा चाहिँ तपाईँले प्रत्येक पातमा ओम श्रीम, ओम श्रीम नत्र ओम महालक्ष्मीभ्यो नमः, ओम महालक्ष्मीभ्यो नमः तपाईँले चन्दन र अब पिपलको पात ठुलो ठुलो हुन्छ, अब यसमा चाहिँ तपाईँले मयुरको पंखबाट पनि लेख्न सक्नुहुन्छ, नभए अनारको कुनै कलम बनाउन सक्नुहुन्छ, या नभए तुलसीको एउटा सानो डाँठ भाँचेर तुलसीको डाँठलाई पनि तपाईँले बनाउन सक्नुहुन्छ कलम। अनि त्यसपछि ओम ह्रीम क्लीम महालक्ष्मीभ्यो नमः या ओम श्री महालक्ष्मीभ्यो नमः लेख्नुहोस् प्रत्येक पिपलका पातमा, अनि बेलपत्रको पातमा, अनि त्यसपछि चाहिँ तपाईँले तुलसीको पातमा लेख्नुहोस् है। लेखिसकेपछि तपाईँले एउटा प्लेटमा राख्नुहोस्, त्यहाँमाथि तपाईँले एकुन्टा पिपलको पातमाथि तपाईँले बेलपत्रको पात राख्दै जानुहोस्, अनि त्यसपछि तुलसीको पात बेलपत्रसँग सँगसँगै नराख्नुहोला र त्यसमा चाहिँ तपाईँले लङ राखिदिनु होला। लङ राखेपछि सर्सिम राखिदिनु होला, अनि थोरै थोरै मयुरको पंख राखिदिनु होला ती पातहरूमा। अनि त्यसपछि चाहिँ तपाईँले त्यहीँ राख्नुहोला, त्यो रातभरि पूजा गर्नुहोला र भोलिपल्टको दिनमा तुलसीको पातमा पनि तपाईँले थोरै चन्दनको टीका लगाउनुहोला, बेलपत्रमा तपाईँले लगाउनुहोला, अनि पिपलको पातमा लगाउनुहोला र साथमा चाहिँ तपाईँले त्यति गरिसकेपछि त्यसलाई चाहिँ भोलिपल्ट बिहानमा त्यो रातो या पहेँलो कपडामा विशेष गरेर तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि त्यसलाई चाहिँ तपाईँले जति पनि परिवार हुनुहुन्छ ती सबैलाई एकुन्टा कागज, एकुन्टा कुनै पनि कपडामा टुक्रा टुक्रा बनाएर त्यसलाई चाहिँ सिङ्गल है, टुक्रा नबनाउनु, कपडालाई टुक्रा टुक्रा बनाएर 7वटा विशेष गरेर तपाईँले चाहिँ ती पोका बनाउनु होला। 7वटा पोका बनाइसकेपछि तपाईँको घर परिवारमा जो जसलाई पैसाको समस्या, अब काउन्टरमा गरगहना राख्ने ठाउँमा, तपाईँको होटल व्यवसायहरू कति छन् काउन्टरहरूमा, अनि आफ्नो पर्समा नबिर्सिकन राख्नुहोस्। तपाईँ पक्कै पनि लक्ष्मीको कृपाले वर्षभरि करोडपति अरबपति अवश्य बन्न सक्नुहुन्छ। जुवा तास लट्रीमा पनि विजयी हुनेछ, गुप्त धन सम्पत्तिको प्राप्ति हुनेछ। यो कुराहरू एकदमै गोपनीयता छ, एकदमै राम्रो छ। तपाईँले यो 100 वर्ष यता परेको दुर्लभ योगमा अनि यति गरिसकेपछि, लक्ष्मीको पूजा गरिसकेपछि तपाईँले धूपबत्ती देखाउनुहोस्, लक्ष्मीलाई आह्वान गर्नुहोस्। यति गरिसकेपछि तपाईँको एकदमै राम्रो हुन्छ। लक्ष्मी पूजाको दिन एकदमै तपाईँले दान गर्न नहुने चिज, कसैलाई दिन नहुने चिज, विशेष गरेर दीपावलीको रातमा लक्ष्मी रुष्ट हुनुहुन्छ, लक्ष्मी माता रिसाउनुहुन्छ, त्यसकारणले यी चिज दान गर्नबाट जोगिनुपर्छ। के के हुने यस्ता चिजहरू म तपाईँलाई बताउँदैछु। यो दिनमा तेल घिउहरू कसैलाई दान नगर्नुहोला। यसले गर्दाखेरि तपाईँको लागि आगोमा घिउ थपे जस्तै भएर तपाईँको जीवनमा नर्क बन्न जान्छ। त्यसकारणले यी चिजहरू तेल र घिउ कसैलाई नदिनुहोला। यो दिनमा नुन कसैलाई नदिनुहोला। नुन दिनुभयो भने तपाईँको सम्बन्धमा दरार आउँछ, तितोपना आउँछ, आत्मविश्वास टुट्छ। र यसै गरी यो दिनमा पैसा कसैलाई नदिनु होला। दीपावलीको दिन पैसा दिनाले अशुभ मानिन्छ। दीपावलीमा कुनै पनि बाँकी भुक्तानी तिर्नबाट जोगिनुपर्छ, ऋण तिर्नबाट जोगिनुपर्छ। यसो गर्नाले तपाईँका घरबाट टाढा पठाउने मानिसहरू दीपावलीको दिनमा पैसाको लेनदेन गर्नबाट जोगिनुपर्छ। यी कुराहरू नगर्नुहोला। यो दिनमा फलामका सामग्रीहरू नकिन्नुहोला। यसले दुर्भाग्य, सङ्कट, महाराहुसँग सम्बन्धित विषयहरू रहेका छन्, त्यसकारणले यी चिजहरू दिनु हुँदैन। कालो वस्तुहरू किन्दै नकिन्नुहोला। यी वस्तुहरूले तपाईँलाई नकारात्मक ऊर्जाको वृद्धि गर्नेछ। भाँचिएका सामग्रीहरू घरबाट तुरुन्त हटाउनु होला, यसले दुर्भाग्य निम्ताउँछ। र दीपावलीको दिन विशेष गरेर यी चिजहरू तपाईँले दान गर्नुहोला, विशेष गरेर तपाईँको भाग्य उदय हुन्छ। यो दीपावलीको दिनमा दरिद्र दुःख दान तपाईँले हटाउनका लागि दीपावलीको दानमा अन्न दान गर्नुहोला। तपाईँले दीपावलीको दिनमा जस्तै लुगा दान गर्न सक्नुहुन्छ, फलफुलहरू तपाईँले दान गर्न सक्नुहुन्छ, वृद्धाश्रममा भोजन गराउन सक्नुहुन्छ, मिठाई चिजहरू खुवाउन सक्नुहुन्छ। यसो गर्नाले पनि तपाईँको भाग्य प्रत्यक्ष रूपमा उदय हुनेछ, धन लक्ष्मीको कृपा प्राप्ति हुनेछ, दुःख कष्टहरू भयहरू नाश भएर जान्छन्। दीपावलीको रातमा घरमा फोहोरहरू नराख्नु, उत्तर दिशामा खाली जुठा भाँडाहरू नराख्नु, लक्ष्मी माता रिसाउनुहुन्छ। घरलाई पूर्णतः सफा व्यवस्थापन गर्नुहोला। दीपावलीको रातमा विशेष गरेर या दीपावलीको दिनमा झाडुको पूजा विशेष गरेर गरिन्छ। नयाँ लुगाहरू विशेष नयाँ झाडु किन्ने पूजा गर्ने विशेष गरेर गरिन्छ। दीपावलीको दिनमा र अन्य कुनै दिनमा खुट्टाले कुचो कुच्नु हुँदैन र यो अशुभ मानिन्छ। त्यसका कारणले गर्दाखेरि भुइँमा टेक्नुलाई दुर्भाग्य मानिन्छ, त्यसकारण देवी लक्ष्मीको अपमान हुन्छ। यी कुराहरू विशेष ध्यान दिनुहोला। र यसै गरी तपाईँको लागि झाडु ठडाएर कुचो ठडाएर कहिले पनि नराख्नुहोला, यसले अशुभ फलको प्राप्ति हुन्छ, दुर्भाग्यको सङ्केत हो भनेर बताइएको छ। र यस दिन हामीले विशेष गरेर दीपावलीको दिनमा हामीले मांस मदिराको सेवन गर्नु हुँदैन। दीपावलीको दिनमा विभिन्न बहुमूल्य चिज, गरगहना, सुख शान्ति समृद्धि प्राप्ति हेतु चाँदीका चिजहरू दीपावलीको रातमा हामीले दिनमा विशेष गरेर किन्न सकिन्छ। तामा, पितल, स्टिल विशेष गरेर किन्न सकिन्छ। दीपावलीको दिन गणेश भगवानजीको पूजा गर्ने र लक्ष्मीको पूजा गर्ने, धूप कलश बत्तीहरू किन्न सकिन्छ। यसै गरी थाली प्यालाहरू किन्न सकिन्छ। दीपावलीको दिनमा झाडु पनि किन्न सकिन्छ भनेदेखि दीपावलीको दिनमा फलाम नकिन्नु र तेल आदि नकिन्नु र यसै गरी तपाईँको सिसाका सामग्रीहरू नकिन्नु, कालो रङसँग कुनै पनि चिजहरू, जुत्ता चप्पलहरू नकिन्नु, यी विषयहरूलाई विशेष ध्यान दिनुहोला। र मैले भनेका यी 7 चिजहरू पर्समा राख्नुभयो भने तपाईँको भाग्य प्रत्यक्ष रूपमा उदय हुनेछ। कोही माइका लालले तपाईँलाई यसमा रोक्न सक्ने छैन। महालक्ष्मीले धनको वर्षा गर्नेछन्, धन सुख शान्ति समृद्धिको वर्षा गर्नेछन्। राधेश्याम हर हर महादेव भन्दै म बिदा चाहन्छु यो भिडियोबाट। फेरि यस्तै अन्य भिडियोहरू हजुरहरूको माझमा लिएर आउनेछु। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।